जय श्री राधे राधे। भगवान श्री कृष्णबाट सिक्नै पर्ने 5 कुरा बताउँछु है आज म तपाईलाई। हामीले भगवान श्री हरि विष्णुका अवतार श्री कृष्ण अर्थात् बाल गोपाल श्री कृष्ण कन्हैयाको जन्म उत्सवका रूपमा श्री कृष्ण जन्माष्टमी पर्व मनाइरहँदा उहाँले बताएका 5 कुराहरू मात्र हामीले हाम्रो जीवनमा अनुसरण गर्न सक्यौँ भने हामीलाई कहिल्यै पनि दुःख, अभाव र अपमानको जिन्दगी बाँच्नै पर्दैन। उहाँले बताएका धेरै कुराहरू छन् मानव जीवनका लागि अनुसरण योग्य, तर आज म 5 कुरा मात्रै बताउँछु। उहाँको जीवनमा अथवा उहाँले चरितार्थ गरेका केही महत्त्वपूर्ण कुराहरू जुन मानव जगतका लागि अपरिहार्य छन्। श्रीकृष्ण भगवान यस्ता भगवान हुन् मेरो प्यारे महोदय, जसले कर्मलाई बढी जोड दिएका छन्। उनले पाण्डुपुत्र अर्जुनलाई सम्झाएका छन् कि शास्त्रका सन्दर्भहरू, जुन अर्जुनलाई सम्झाएका शास्त्रका सन्दर्भहरू, गीताका सन्दर्भहरू साँच्चै हामी मानवका लागि महत्त्वपूर्ण छन्। युद्धको रणभूमिमा प्रवेश गर्दै गर्दा कृष्णले अर्जुनलाई सम्झाएका छन् कि हामीले कर्म गर्दै जानुपर्छ, फलको आशा राख्नु हुँदैन, फलको चिन्ता आशा भगवानमा छोडिदिनुपर्छ। यदि कसैले जीवनलाई सही तरिकाले बुझेको र परिभाषित गरेको छ भने त्यो कृष्ण हो। उनले कर्मदेखि परमात्मासम्मको मार्ग बताएका छन्, बाटो देखाएका छन् उनले। त्यसै कारण मेरो प्यारे महोदय, उहाँको जीवनबाट धेरै कुराहरू छन् हामीले अनुसरण गर्न योग्य। श्री कृष्णको सम्पूर्ण जीवन नै एक व्यवस्थापन पुस्तक हो, जसमा प्रत्येक व्यक्तिका लागि जीवन जिउने उत्तम सूत्रहरू छन्। यदि तपाईले मनलाई शान्त र स्थिर राख्ने प्रयास गर्नुभयो भने खराबभन्दा खराब परिस्थितिमा पनि तपाई आफ्नो लागि केही धेरै महत्त्वपूर्ण समाधानहरू निकाल्न सक्नुहुनेछ। यो श्रीकृष्णबाटै सम्बोधित कुरा हो, यो मैले भनेको होइन। श्रीकृष्ण भगवानले भन्नुभएको छ, यदि तपाईले मनलाई शान्त र स्थिर राख्ने प्रयास गर्नुभयो भने खराबभन्दा खराब परिस्थितिमा पनि तपाई आफ्नो लागि केही धेरैभन्दा धेरै महत्त्वपूर्ण समाधानहरू निकाल्न सक्नुहुनेछ। जीवनलाई कसरी राम्रो र व्यवस्थित बनाउन सकिन्छ भन्ने विषयमा भगवान श्रीकृष्णको जीवनसँग जोडिएका र उहाँले बताएका महत्त्वपूर्ण 5 कुराहरू र कुन अर्थमा हामीले अनुसरण गर्न योग्य छ त भन्ने विषय सन्दर्भसहित म व्याख्या गर्छु। 1 2 3 गरेर है। नम्बर 1, जीवन सङ्घर्ष हो, लड्नुस्, मुकाबला गर्नुस्। यो भगवान श्रीकृष्णले यसरी सिकाउनु भएको छ। जेलभित्र जन्मिएका कृष्णलाई जन्मने बित्तिकै मध्यरातको समयमा यमुना नदी तारेर गोकुल पुर्याइएको थियो। हेर्नुहोस् है, भगवान श्री हरि विष्णुले जब कृष्ण अवतार लिनुभयो, यो कृष्ण अवतारको शुभारम्भबाट नै जीवन सङ्घर्ष हो, लड्नुहोस्, मुकाबला गर्नुहोस् भनेर मानव जगतका लागि उहाँले कसरी सिकाउनु भएको छ। जेलभित्र उहाँ जन्मिनुभयो, जन्मने बित्तिकै मध्यरातको समयमा यमुना नदी भेल आइरहेको थियो, ठुलो भेल आइरहेको थियो, आँधी हुरी पानी परिरहेको थियो। त्यो बेला यमुना नदी तारेर गोकुल पुर्याइएको थियो र तेस्रो दिनमा राक्षसी पुतना आएर दुध चुसाएर मार्न खोजेकी थिए। यहाँबाट सुरु भएको थियो भगवान श्रीकृष्णको सङ्घर्ष। यसरी सुरु भएको उहाँको सङ्घर्ष शरीरले सास छोड्ने बेलासम्म, मतलब प्राणले शरीर छोडेर जाने बेलासम्म पनि चलिरहेको छ। कृष्णको जीवन मात्रै पढ्ने हो भने थाहा हुन्छ कि तिमी जोसुकै हौ, यदि तिमी यो संसारमा आएका छौ भने यो संसारमा रहुन्जेल तिम्रो सङ्घर्ष जारी रहनेछ भन्ने कुरा उहाँले आफ्नो जीवनबाटै चरितार्थ गर्नुभएको छ। मानव चोलाका लागि सिकाउनु भएको छ। मानव चोला लिएर आएपछि परमेश्वर त सांसारिक चुनौतीबाट उम्कन सक्दैन भने तिमी को हौ भनेर मानव जगतलाई यसरी सिकाउनु भएको छ भगवान श्रीकृष्णले। बुझ्नुभयो? ध्यान दिनुहोस्, बहुतै महत्त्वपूर्ण कुरा हो यो। भगवान स्वयंले त सांसारिक जीवनमा प्रवेश गर्दा त्यति दुःख कष्ट भोग्नुपर्छ भने तिमी त मान्छे हौ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, परिस्थितिबाट कहिल्यै पनि भाग्नु हुँदैन, उसको सामुन्नेमा दृढ भएर उभिनुहोस्, किनकि कर्म गर्नु मानव जीवनको पहिलो कर्तव्य हो। हामी कर्मद्वारा मात्रै समस्याहरूमाथि विजय प्राप्त गर्न सक्छौँ। उहाँले भनेको कुरा हो यो। कृष्णले कहिल्यै पनि कुनै पनि कुराको बारेमा गुनासो गर्नु भएन। उहाँले हरेक परिस्थितिको डटेर सामना गर्नुभयो र विजय पनि हासिल गर्नुभयो। तसर्थ सङ्घर्ष गर्न, मुकाबला गर्न कहिल्यै पनि नडराउनुहोस्, कहिल्यै पनि नहडबडाउनुहोस्। भगवान श्री कृष्णबाट हामीले यो कुरा सिक्नुपर्छ। नम्बर 1। अब नम्बर 2, स्वस्थ शरीर पनि एउटा जित हो। कृष्णको जीवनबाट हामीले सिक्न जरुरी छ। कृष्णको बाल्यकाल दही र मिश्री खाएर बित्यो। आज पनि मानिसहरू लड्डु गोपाललाई दही मिश्रीकै भोग लगाउँछन्। यो कुराको अर्थ के हो त भन्दा यो कुराले यो कुरा सङ्केत गर्दछ कि यो कुराको सङ्केत यो हो कि यदि हामी निरोगी रहनु छ, बलवान रहनु छ, तेज बुद्धिको रहनु छ भने राम्रो र शुद्ध आहार हुन जरुरी छ। बाल्यकालदेखि नै हुन जरुरी छ। फेरि त्यो खानपानमा बाल्यकालदेखि नै ख्याल राख्न जरुरी हुन्छ। यो हरेक अभिभावकहरूलाई दिएको सन्देश हो। आफ्ना बाल बच्चाहरूलाई राम्रो भोजन, स्वस्थकर भोजन दिनुहोस्। जङ्क फुडबाट टाढा राख्नुहोस् आफ्ना बाल बच्चाहरूलाई। स्वादमा मात्र होइन, स्वास्थ्यमा ध्यान दिनुहोस् भन्ने कुराको सङ्केत गर्दछ भगवान श्रीकृष्णको यो जीवनले, यो पाटोले, जुन दही र मिश्रीको सन्दर्भले। नम्बर 3, घोकन्ते होइन सृजनशील हुनुहोस् भन्ने कुरा उहाँको जीवनबाट जान्न सकिन्छ। अर्को कुरा, भगवान श्रीकृष्णले 64 दिनमा 64 कलाको ज्ञान प्राप्त गर्नुभएको थियो। उहाँले वैदिक ज्ञानका अतिरिक्त धेरै कलाहरू पनि सिक्नुभयो। शिक्षा यस्तो हुनुपर्छ कि यसले हाम्रो व्यक्तित्वलाई रचनात्मक रूपमा विकास गर्दछ। सङ्गीत, नृत्य, युद्ध लगायत 64 कला कृष्णको व्यक्तित्वको हिस्सा हो। यी कुराले हामीलाई के सिकाउँछ त भन्दा बच्चा बच्चीलाई आफ्नो किताबी ज्ञान मात्र नभर्नुहोस्, उनीहरूको बहुमुखी विकासमा पनि ध्यान दिनुहोस् भन्ने कुरा हामीले सिक्नुपर्छ। श्रीकृष्णको यो सन्दर्भबाट हामीले यी कुराहरू सिक्न जरुरी छ। अभिभावकहरूले ध्यान दिनुपर्ने कुरा। अर्को महत्त्वपूर्ण कुरा, सम्बन्धलाई बचाएर राख्न पनि सिक्नुहोस् भनेर भगवान श्रीकृष्णबाट हामीले सिक्न जरुरी छ। भगवान श्रीकृष्णले ती मानिसहरूलाई जीवनभर कहिल्यै छोड्नु भएन जसलाई उहाँले आफ्नो मनमा अथवा जसलाई आफ्नो मनका ठान्नु भएको थियो। महाभारतका अनुसार है, श्रीकृष्णले अर्जुनलाई सानैमा भेट्नुभएको थियो, तर अर्जुनसँगको सम्बन्ध उहाँले सधैँ बचाएर राख्नुभयो। चाहे सुदामा हुन्, चाहे उद्धव हुन्, जोसँग श्रीकृष्णले सधैँ आफ्नो मानेर राखे जीवनभर उनलाई साथ दिएका छन्, साथ दिनुभएको छ। सम्बन्धका लागि भगवान श्रीकृष्णले कैयौँ लडाइँहरू लडे, कैयौँ लडाइँहरू लड्नुभयो र सम्बन्धले कैयौँ लडाइँहरू जित्नुभयो भगवान श्रीकृष्णले। यसबाट हामीले के सिक्नुपर्छ त भन्दा मानव जातिको सबैभन्दा ठुलो सम्पत्ति भनेको सम्बन्ध हो भन्ने कुरा बुझाउनका लागि उहाँले यस्तो गर्नुभएको थियो। कैयौँ सम्बन्धका लागि लड्नुभयो र कैयौँ सम्बन्धका कारण उहाँले विजय हासिल गर्नुभएको छ। यो कुरा बिर्सनु पर्यो, बिर्सनु भएन। नम्बर 5, सबै कुरा शान्तिबाट सम्भव छ भन्ने कुरा पनि हामी भगवान श्रीकृष्णबाट सिक्न सक्छौँ, सिक्न जरुरी छ। महाभारत युद्ध सुरु हुनु अघि शान्ति सम्झौता गर्न श्रीकृष्णले पाण्डव र कौरवको बीचमा मध्यस्थता गर्नुभएको थियो। दुवै पक्ष युद्ध लड्न तयार थिए, त्यो पनि आतुर भए तापनि कृष्ण सधैँ युद्ध रोकियोस्, टरोस् भन्ने चाहनुहुन्थ्यो। युद्ध, विवाद र झगडाले कहिल्यै पनि समस्याको समाधान गर्दैन भन्ने कुरामा कृष्णले धेरै पटक अनुरोध गर्नुभएको थियो। समाजको रचनात्मक विकासका लागि शान्तिको मार्ग भनेको सबैभन्दा उत्तम मार्ग हो भन्ने कुरा कृष्णले मानव जातिलाई बुझाउनका लागि, मानव जगतलाई बुझाउनलाई यी सब गर्नुभएको थियो भन्ने कुरा हामी शास्त्रबाट सिक्न सक्छौँ। त्यसकारण यो श्रीकृष्ण जन्माष्टमी पर्व मनाइरहँदा हामीले भगवान श्रीकृष्णको जीवनबाट यस्ता व्यवहारिक कुराहरू पनि हामीले सिक्न जरुरी छ। शास्त्रमा भनेका कुरा, हामीले भगवानको आराधना गर्नुपर्ने कुरा, अनुशासनका कुरा, हैन, भक्ति भावका कुरा छँदैछन्। त्यो बाहेक जीवनमा जोडिने, गृहस्थ जीवनमा जोडिने कर्मलाई पनि हामीले ध्यान दिन जरुरी छ।
यी कुरालाई हामीले अनुसरण गर्न सक्यौँ भने भगवान श्रीकृष्णको साँचो भक्ति ठहरिनेछ र हाम्रो जीवन चम्किनेछ, जगमगाउनेछ। जय श्री कृष्ण, जय श्री राधे राधे।